जब मधेस प्रदेशमा हर्क साम्पाङ चुनावी अभियानको लागि छिरे त्यहाँनिर भूकम्प गएका छन् साथीहरू। साथीहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसलाई श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ चुनावी अभियानमा आज मधेस प्रदेश छिर्दाको यो भिडले निकै ठुलो काउन्टर दिने देखिएका छन् साथीहरू। हर्क साम्पाङको पक्षमा अधिकांश त्यहाँका जनताहरू आफ्नो खर्च लगाएर स्वतःस्फूर्त हर्क साम्पाङको पथमा हिँड्नको लागि माटो चुनाव चिन्हमा भोट हाल्नको लागि जनता यसरी उर्लिरहेका छन् साथीहरू। त्यसैले गर्दा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी मधेसको मत थुप्रै तान्ने योजना बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीले त प्रत्यक्षमा 50 सिट जित्ने सम्मको उद्घोष गरेका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसलाई ठुलो झड्का लागेका छन् साथीहरू। जब हर्क साम्पाङ मधेस प्रदेश छिरे त्यहाँनिर जनताको यो भिडले के पुष्टि गराउँछ भने त्यहाँनिर ओरिजिनल मतदाताहरू मात्रै हर्क साम्पाङको कार्यक्रममा आएका थिए। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको आमसभाहरू हेर्दाखेरि त्यहाँनिर हजारौँ मान्छे त देखिन्छन्, तर ती हजारौँ मान्छेहरू मध्येमा पनि के त्यहाँका सबै ओरिजिनल मतदातै थिए त भन्ने गम्भीर प्रश्नहरू पनि उठिरहेका छन्। विज्ञहरूले पनि भन्ने गरेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कार्यक्रममा धेरैभन्दा धेरै बोर्डर पारीको मान्छेहरू पनि प्रयोग गरेको हुन सक्ने सम्मको कुराहरू गरेका छन् भने रबि लामिछाने र बालेन शाहले कार्यक्रम गर्दै गर्दाखेरि सारा जिल्लाको मान्छे एक ठाउँमा भेला पारेर ठुलो मास देखाउने प्रयास गरिरहेको भन्ने पनि बुझाइ छ। त्यसैले गर्दाखेरि सोसल मिडियामा उनीहरूले जति नै प्रचारबाजी गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको मोह भने निकै घट्दो क्रममा छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनावको मुखैमा राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नेहरूको लर्को एकदमै लागिरहेको भिडियोहरू सार्वजनिक भइरहेका छन् साथीहरू। जब कुनै पनि पार्टी चुनावको बेलामा प्रभावशाली नेताहरूले छोड्दै जान्छ नि, तब आफूले गरेको आकलन सम्पूर्ण फेल खाँदै जान्छ। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई म एउटा कुरा सम्झाउन चाहन्छु। पहिलो संविधान सभाको चुनावले संविधान जारी गर्न नसकिसकेपछि दोस्रो संविधान सभाको चुनावमा तत्कालीन एकीकृत नेकपा माओवादीले पूर्व पश्चिम कार्यक्रम गर्दा योभन्दा ठुलो भिडहरू देखाएको थियो। परिणाम कति आयो त्यो तपाईहरूलाई थाहा नै छ। त्यसैले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसको पक्षमा सामाजिक सञ्जालमा विभिन्न भ्रामक समाचार फैलाए पनि भित्रभित्रै श्रम संस्कृति पार्टीले बाजी मार्ने जस्तो देखिन्छन्। त्यसैले गर्दा हर्क साम्पाङले भन्दै आएको कुरा के हो भने भावी प्रधानमन्त्री म हुँ। सायद यही तरिकाले यदि मैले पटक पटक भन्दै आएको कुरा श्रम संस्कृति पार्टीले 6 महिना मात्रै सङ्गठन विस्तार गर्न पाएको यदि हुन्थ्यो भने पक्कै पनि श्रम संस्कृति पार्टीको जित निश्चित थियो। किनभने श्रम संस्कृति पार्टी अहिले प्रश्नहीन छन्, तर अन्य पार्टीहरूमा यति धेरै जनताको आक्रोश छ कि प्रश्न सोध्छन्, जवाफ दिने उनीहरूसँग उत्तर छैन।